यस धन्यवाद कार्यक्रम सञ्चालक चम्बहादुरजी। यस सैनिक सेवा समाजको 32औँ स्थापना दिवस र नवौँ साधारण सभा तथा चौथो अधिवेशनको कार्यक्रमका सभा अध्यक्षज्यू, आजका प्रमुख अतिथि समाजसेवी शिक्षासेवी आदरणीय मनु गुरुआमाज्यू, त्यस्तै यस क्षेत्रका सुरक्षा प्रमुखज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रतिनिधिज्यू र यस सैनिक सेवा समाजका सल्लाहकार, सैनिक सेवा समाजमा योगदान पुर्याउँदै आउनुहुने यस समाजसेवामा आबद्ध सञ्चालक समिति र यस सैनिक सेवा समाजका क्षेत्रमा, यो सैनिक क्षेत्रमा रहेर समाजको उत्थानका निमित्त सहयोग गर्नुहुने, योगदान पुर्याउनु हुने सैनिकका अग्रज महानुभावहरू र सैनिक सेवा समाजका सदस्य महानुभावहरू, यो सैनिक समाज सेवा, सैनिक सेवा समाजको आज जुन साधारण सभासँगै स्थापना दिवस र यसको अधिवेशन हुन गइरहेको छ। यसमा चाहिँ यहाँहरूले जुन समाज सैनिक क्षेत्रमा चाहिँ एउटा सङ्गठित भएर समाज को चाहिँ विकासमा, प्रगतिमा र यसमा एक आपसमा मिलेर सङ्गठित भएर जुन चाहिँ समाजलाई सहज जीवनयापन चाहिँ सहज बनाउनका निमित्त जुन भूमिका खेल्नुभएको छ, त्यसमा यस संस्थालाई स्थापना गर्नको निमित्त भूमिका जुन अग्रज, यस क्षेत्रका अग्रज महानुभावहरूले लिनुभयो, त्यो अत्यन्तै महत्त्वपूर्ण छ। समाजमा जति पनि हामीमा एउटा असहजता हुन्छ, ती असहजताहरूलाई चाहिँ यो एउटा सङ्गठित भएर चाहिँ सहज तुल्याउनका निमित्त सङ्गठन संस्थाको अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ र त्यो चाहिँ यस समाजले चाहिँ अघिदेखि नै, पहिलेदेखि नै राम्रै ढङ्गले सञ्चालन गर्दै आएको चाहिँ अनुभव मैले पनि गरेको छु र यसको स्थापनाको लामो समयदेखि नै यहाँहरूको चाहिँ गतिविधिहरू चाहिँ मैले पनि नजिकबाट हेर्ने, अवलोकन गर्ने अवसर यहाँहरूले प्रदान गर्नुभएको छ र त्यो चाहिँ एउटा समाजमा चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छ, महत्त्वपूर्ण छ। जतिसुकै चाहिँ एउटा समृद्ध भए पनि त्यहाँ चाहिँ एउटा सङ्गठन भएन, एक आपसमा समन्वय भएन भने त्यो समाज चाहिँ एउटा राम्रो चाहिँ एउटा सकारात्मक बाटोमा हिँड्न चाहिँ सक्दैन र त्यसले चाहिँ वास्तविक समाजबाट मान्छेले जुन रूपमा लाभान्वित हुनुपर्ने हो, जुन रूपमा सुख शान्तिको अनुभव गर्नुपर्ने हो, त्यो अनुभव चाहिँ प्राप्त गर्न सकिँदैन र सङ्गठित भएर एक अर्काका दुःख सुखमा चाहिँ सहभागी भएर अग्रसर हुँदाखेरि चाहिँ एउटा समाजले चाहिँ मानवले मानवीय समाजमा चाहिँ एउटा सुख शान्ति र वास्तविक लक्ष्य प्राप्त गर्न चाहिँ अग्रसर बन्न सकिन्छ र त्यसतर्फ चाहिँ यसमा जति पनि यसभन्दा अघि जुन स्थापना कालमा चाहिँ अग्रजहरू हुनुहुन्थ्यो, रूप सर लगायत अन्य महानुभावहरू, उहाँहरूले पुर्याएको, उहाँहरूले गर्नुभएको र देखाउनु भएको मार्गलाई आज यो जुन अहिलेसम्म चाहिँ अगाडि बढाइरहनु भएको छ, त्यसलाई आगामी दिनहरूमा पनि अब नव युवा पुस्ताले पनि त्यसलाई अनुसरण गरेर त्यो मार्गलाई अगाडि बढाउँदै यो समाजको उत्थानमा चाहिँ अग्रसर बन्नको निमित्त चाहिँ यहाँहरू अग्रसर हुनुहुनेछ भन्ने कामनाका साथ र आज जुन अधिवेशनको कुरा पनि छ, त्यस अधिवेशनबाट चाहिँ यो एउटा सक्षम नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने पदाधिकारीहरू चयन गर्नमा चाहिँ यो साधारण सभा अधिवेशन सफल होस् भन्ने शुभकामना दिँदै मलाई दुई शब्द बोल्ने यहाँहरूले जुन अवसर दिनुभयो त्यसका निमित्त पनि धन्यवाद दिँदै मेरो भनाइलाई यहीँ अन्त गर्दछु। धन्यवाद।